जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। पहिलो राजा 7 अध्याय। सोलोमनले आफ्नो महल निर्माण गरेका। तर सोलोमनलाई आफ्नो महल निर्माण गर्न 13 वर्ष लाग्यो। तिनले 100 हात लामो, 50 हात चौडा, 30 हात अग्लो, 4 लहर देवदारूका स्तम्भ भएको, तिनका माथि देवदारूकै सत्तरी भएको लेबनानको वन भनिने महल बनाए। स्तम्भमा अडिएका ती सत्तरीहरूमाथि देवदारूको छत लगाइयो। प्रत्येक लहरमा 15वटा सत्तरी गरी जम्मै 45वटा सत्तरी थिए। त्यसका झ्यालका 3 लहरहरूमा अल्गा गरी राखिएका थिए। ती आमाने सामाने फर्केका थिए। सबै ढोकाका आयतकार चौकसहरू थिए। ती अगाडिपट्टि तीन तीनवटा पंक्तिमा एक अर्कातिर फर्केका थिए। तिनले 50 हात लामो र 30 हात चौडा स्तम्भहरूले घेरिएको चोक बनाए। त्यसको अघि एउटा दलान थियो र त्यसको सामु खम्बाहरू र एउटा बाहिर निस्केको छत थियो। तिनले न्याय भवन अर्थात् सिंहासन भवन बनाए। त्यहीँ नै तिनले न्याय गर्थे। तिनले भुइँदेखि दलिनसम्म त्यसलाई देवदारूले छोपे। तिनले आफ्नै बस्ने महल त्यसको पछिल्तिर न्यायको भवन जस्तै बनाए। तिनले विवाह गरेर ल्याएकी फारोकी छोरीको निम्ति पनि त्यही जस्तो महल बनाए। यी सबै भवनहरू बाहिरदेखि ठुलो चोकसम्म र जगदेखि छतसम्म करौतीले ठिक परिणाममा भित्र र बाहिर मोडामा काटिएका उच्च स्तरीय ढुङ्गाहरूले बनाइएका थिए। जगमा असल किसिमका ठुला ढुङ्गाहरू नापमा कोही चाहिँ 10 हात र कोही चाहिँ 8 हातका थिए। तिनको माथि उच्च स्तरीय ढुङ्गाहरू ठिक नाप काटेर मिलाइएका र देवदारूका सत्तरी थिए। ठुलो चोकका चारैपट्टि काटेर मिलाइएका ढुङ्गाका 3 लहर थिए र देवदारूका सत्तरीहरूको एक लहर थियो। परमप्रभुका मन्दिरको भित्री चोक र त्यसको दलान पनि त्यस्तै थिए। मन्दिरका सजाउने सामानहरू। सोलोमन राजाले हुरिमलाई टुरोसबाट बोलाइ पठाए, जसकी आमा नाप्ताली कुलकी एउटी विधवा थिइन् र जसका पिता चाहिँ टुरोसवासी काँसाका निपुण कारिगर थिए। हुराम काँसाका सबै किसिमका काम गर्ने अत्यन्तै निपुण र अनुभवी मानिस थिए। तिनी सोलोमन राजा कहाँ आए र तिनलाई सुम्पिएका सबै कामहरू गरे। तिनले दुईवटा काँसाका स्तम्भहरू ढाले। नापमा प्रत्येकको अग्लाइ 18 हात र फेरो चाहिँ 12 हातको थियो। तिनले स्तम्भहरूमाथि शिर राख्नलाई ढालेका काँसाका दुईवटा स्तम्भ शिर पनि बनाए। प्रत्येक स्तम्भ शिर 5 हात अग्लो थियो। तिनले हरेक स्तम्भमाथि भएको स्तम्भ शिरको निम्ति जाली स्वरूप 7वटा झुन्डिएका सिक्री बनाए। स्तम्भका स्तम्भ शिर सिगार्नलाई हरेक सिक्रीको जालीका चारैपट्टि तिनले 2 लहर बुट्टादार दारिमहरू बनाए। तिनले हरेक दम स्तम्भ शिरमा पनि त्यसै गरे। दलिनभित्रका स्तम्भहरू स्तम्भ शिरहरू लिली फुलको आकारका 4 हात अग्ला थिए। दुवै स्तम्भका स्तम्भ शिरमा जाली नेरको कचौराको आकार भएको भागमा स्तम्भ शिरका वरिपरि लहर लहर गरी 200 बुट्टादार दारिम बनाएका थिए। तिनले मन्दिरका दलानका अगाडि ती दुई स्तम्भहरू खडा गरे। तिनले दक्षिणपट्टिको स्तम्भको नाउँ याकिन राखे र उत्तरपट्टिको नाउँ बोअज राखे। तिनका स्तम्भ शिर लिली फुलका आकारका थिए। यसरी स्तम्भको काम सिद्धियो। तिनले साँचोमा ढालेर बनाइएको धातुको एउटा गोलाकार विशाल खड्कुलो बनाए। तिनको बिट एक किनारदेखि अर्को किनारसम्म 10 हात थियो र त्यो 5 हात अग्लो थियो। त्यसको वरिपरि फेरो नाप्नलाई 30 हातको नाप्ने फिता चाहिन्थ्यो। त्यस विशाल खुड्कुलोका चारैतिर बाहिरपट्टि बिटमुनि लौका एक हातमा 10वटा दुई लहरका थिए। खुड्कुलो र लौका एकै टुक्रा धातुबाट बनिएका थिए। त्यो खुड्कुलो 12वटा साँढेहरूमाथि राखिएको थियो। 3वटा उत्तरतिर फर्केका, 3वटा पश्चिमतिर फर्केका, 3वटा दक्षिणतिर फर्केका र 3वटा पूर्वतिर फर्केका थिए। तिनका पछिल्ला भाग भित्रपट्टि फर्केका थिए। त्यो खुड्कुलो चाहिँ तिनीहरूमाथिको, त्यसको चौडाइ 4 अङ्गुल थियो र त्यसको बिट चाहिँ कचौराको बिट जस्तै फक्रेको लिली फुल जस्तै थियो। त्यसमा प्राय 44,000 लिटर पानी अटाउँथ्यो। तिनले काँसाका 10वटा आधारहरू पनि बनाए। प्रत्येक 4 हात लामो, 4 हात चौडा र 3 हात अग्लो थियो। ती गुड्ने आधारहरू यसरी बनाइएका थिए। तिनका वरिपरिका पाटाहरू ठाडा फ्रेममा जोडिएका थिए। ती पाटाहरू र फ्रेमहरूमा पनि सिंहहरू, साँडेहरू र करूबहरू थिए। फ्रेममाथि पनि प्रत्येक गुड्ने टेकामा काँसाका धुरा भएका 4वटा काँसाका चक्काहरू थिए। हरेकमा 4 टेकामा अडेको एक बाटा थियो, जसका वरिपरि ढलौटे मालाहरू थिए। गुड्ने आधारभित्र खुला भाग थियो, जसको गोलाकार 1 हात गहिरो गोला फ्रेम थियो। यसको खुला भाग गोलाकार थियो र यसको तल्लो भाग समेत 1.5 हात चौडा थियो। त्यसको खुला भागको वरिपरि बुट्टाहरू थिए। गुड्ने आधारका पाटाहरू गोला होइनन् तर वर्गाकार थिए। ती चारैवटा चक्काहरू पाटाहरूका मुनतिर थिए। चक्काहरूका धुराहरू गुड्ने आधारसँगै गाँसिएका थिए। हरेक चक्काको उचाइ 1.5 हात थियो। चक्काहरू रथका चक्का जस्तै बनाइएका थिए। तिनका धुरा, बिट, सुइरा र नाभिहरू सबै ढालेर बनाइएका धातुका थिए। प्रत्येक गुड्ने आधारका 4वटा समात्ने बिडहरू चाहिँ एक एक कुनामा थिए। ती गुड्ने आधारबाट बाहिर निस्केका थिए। हरेक गुड्ने आधारका वरिपरि टुप्पामा आधा हात गहिरो गोलाकार धातुको फित्ता थियो। गुड्ने आधारको टेकामा र पाटाहरू त्यसकै टुप्पोमा गाँसिएका थिए। पाटाहरूमा जहाँ जहाँ खाली ठाउँ थिए त्यहाँ त्यहाँ तिनले करूबहरू, सिंहहरू र खजुरका बोटहरू र त्यसका वरिपरि मालाहरू कुदेर बनाए। यसरी नै तिनले ती 10वटा गुड्ने आधारहरू बनाए। ती सबै एउटै नाप र एउटै आकार भएका काँसोमा ढालेर बनाइएका थिए। त्यसपछि तिनले काँसाका 10वटा बाटाहरू बनाए। प्रत्येक 880 लिटर पानी अटाउने र नापमा 4 हात बराबर थियो। ती 10वटा गुड्ने आधारका निम्ति एउटा एउटा बाटा थियो। तिनले 5वटा गुड्ने आधारहरू मन्दिरको दक्षिणपट्टि र 5वटा उत्तरपट्टि राखे अनि पानीको खुड्कुलो चाहिँ मन्दिरको दक्षिणपट्टि दक्षिण पूर्वको कुनामा राखे। तिनले बाटा र बेल्चाहरू र अरू विशेष छर्कने बाटाहरू बनाए। यसरी हुरामले परमप्रभुको मन्दिरमा सोलोमन राजाको लागि आफ्नो जिम्मामा लिएका सबै काम सिद्ध्याए। 2 स्तम्भ, स्तम्भका टुप्पामा कचौराको आकारको 2 स्तम्भ शिर, स्तम्भ माथिका स्तम्भ शिरहरू सजाउने 2 बुट्टादार जालीहरू, 2 जालीहरूका निम्ति 400 दारिमहरू, 2 स्तम्भका कचौराको आकार भएका स्तम्भ शिरलाई ढाक्ने प्रत्येक जालीको निम्ति 2 लहर दारिमहरू, 10वटा गुड्ने आधारहरू, तिनका 10वटा बाटाहरू समेत, एउटा विशाल खुड्कुलो र त्यसको मुनतिर 12वटा साँडेहरू, भाँडाहरू, बेल्चाहरू र छर्कने बाटाहरू। यी सबै चिजहरू जो हुरामले परमप्रभुका मन्दिरको निम्ति सोलोमन राजाको लागि बनाएका थिए, टल्काइएका काँसाका थिए। राजाले ती यर्दनको मैदानमा सुकोत र सार्तानको बीचमा साँचाहरूमा ढालेर बनाउन लगाएका थिए। सोलोमनले यति धेरै चिजहरू बनाए कि जो नजोखी नै राखे। ती बनाउनलाई प्रयोग गरिएका काँसाको ओजन निदो गरिएन। सोलोमनले परमप्रभु मन्दिरका जम्मै सजाउने सामानहरू पनि बनाए। सुनको वेदी, उपस्थितिको रोटी राखिने सुनको टेबल, कञ्चन सुनका सामदान, भित्री पवित्र स्थानको सामु राखिनेपट्टि 5वटा र देब्रेपट्टि 5वटा फुलको आकारको सुनका बुट्टाहरू, बत्तीहरू र चिम्टाहरू, कञ्चन सुनका भाँडाहरू, सलेदाका चिम्टाहरू, छर्कने बाटाहरू, कचौराहरू र धुपौराहरू, सबैभन्दा भित्री कोठा अर्थात् महापवित्र स्थानका ढोकाहरूका लागि र मन्दिरको मुख्य सभाकक्षका ढोकाहरूका लागि सुनका खोबेल्टाहरू। जब सोलोमन राजाले परमप्रभुका मन्दिरको निम्ति सबै काम गरेर सके, तब तिनले आफ्नो पिता दाउदले समर्पण गरेका थोकहरू अर्थात् चाँदी, सुन र सजाउने सामानहरू ल्याएर परमप्रभुका मन्दिरको भण्डारमा राखे। दोस्रो इतिहास 4 अध्याय। मन्दिरमा सजाउने सामानहरू। तिनले 20 हात लामो, 20 हात चौडा र 10 हात अग्लो काँसाको एउटा वेदी बनाए। तिनले ढालेर बनाएको धातुको एउटा गोलाकार विशाल खुर्कुलो पनि बनाए। त्यसको बिट एक किनारदेखि अर्को किनारसम्म 10 हात थियो र त्यो 5 हात अग्लो थियो। त्यसको वरिपरि फेरि नाप्नलाई 30 हातको नाप्ने फिता चाहिन्थ्यो। खुर्कुलोको चारैतिर बाहिरपट्टि बिटमुनि साँढेहरू एक हातमा 10वटा दुई लहरमा थिए। खुर्कुलो र साँढेहरू एउटै टुक्रा धातुबाट बनाइएका थिए। त्यो खुर्कुलो 12वटा साँढेहरूमाथि बसालिएको थियो। 3वटा उत्तरपट्टि फर्केका, 3वटा पश्चिमतिर फर्केका, 3वटा दक्षिणतिर फर्केका र 3वटा पूर्वतिर फर्केका थिए। तिनीहरूका पछाडिका भाग चाहिँ भित्रपट्टि फर्केका थिए। त्यो खुर्कुलो चाहिँ तिनैमाथि बसालिएको थियो। तिनको मोटाइ 4 अङ्गुल थियो। तिनको बिट कचौराको बिट जस्तो फक्रेको फिलिली फुल जस्तो थियो। त्यसमा प्राय 66,000 लिटर पानी अटाउँथ्यो। तिनले 10वटा स्नान भाँडाहरू पनि बनाए। ती तिनले 5वटा दक्षिणपट्टि र 5वटा उत्तरपट्टि राखे। यिनैमा तिनीहरूले होमबलिका सबै चिजहरू धुन्थे। खुर्कुलो चाहिँ पुजारीहरूले नुहाउनलाई प्रयोग गर्थे। तिनले तोके बमोजिम 10वटा सुनका सामदान बनाए। ती तिनले मन्दिरमा राखे, 5वटा दक्षिणपट्टि र 5वटा उत्तरपट्टि। तिनले 10वटा टेबलहरू पनि बनाएर मन्दिरमा राखे, 5वटा दक्षिणपट्टि र 5वटा उत्तरपट्टि। तिनले 100वटा सुनका छर्कने बाटाहरू बनाए। तिनले पुजारीहरूको चोक र ठुलो चोक त्यसका ढोकाहरू बनाए अनि ढोकाहरू काँसाले मोहरे। त्यो विशाल खुर्कुलो चाहिँ तिनले दक्षिणपट्टि अर्थात् मन्दिरको दक्षिण पूर्व कुनामा राखे। तिनले भाँडा, बेल्चा र छर्कने बाटाहरू पनि बनाए। यसरी हुरामले परमेश्वरको मन्दिरमा सोलोमन राजाको निम्ति आफूले जिम्मा लिएका काम सिद्ध्याए। दुई स्तम्भहरू, स्तम्भका टुप्पामा कचौराको आकारको दुई स्तम्भ सिरा, स्तम्भमाथि स्तम्भ सिरामा सजाउने दुई बुट्टादार र जालीहरू, दुई जालीहरूका निम्ति 400 दारिमहरू, दुई स्तम्भका कचौराको आकार भएका स्तम्भ सिरालाई ढाक्ने प्रत्येक जालीको निम्ति दुई लहर दारिमहरू, ठेलागाडीहरू तिनका बाटाहरू समेत एउटा विशाल खुर्कुलो र त्यो मुनतिर 12वटा साँढेहरू, भाँडाहरू, बेल्चाहरू, मासु उठाउने काँटाहरू र अरू सम्बन्धित सामानहरू। हुराम अबीले परमेश्वरका मन्दिरको निम्ति सोलोमनका लागि बनाएका यी सबै थोक टल्काइएका काँसाका थिए। राजाले ती यर्दन नदीको मैदानमा सुकोत र सातानको बीचमा साँचाहरूमा ढालेर बनाउन लगाएका थिए। यी सबै थोक सोलोमनले यति धेरै सङ्ख्यामा बनाएका थिए कि त्यसमा लागेको काँसाको ओजनको हिसाबै थिएन। सोलोमनले परमप्रभुको मन्दिरका सबै सजाउने सामानहरू पनि बनाए, सुनको वेदी, उपस्थितिको रोटी राखिने टेबलहरू, कञ्चन सुनका सामदानहरू जसका बत्तीहरू विधिपूर्वक भित्री पवित्र स्थानमा बालिन्थे, फुलको आकारका सुनका बुट्टाहरू, बत्तीहरू र असल सुनका चिम्टाहरू, कञ्चन सुनका लबेदाहरू, चिम्टाहरू, बाटाहरू, कचौराहरू र धोपराहरू अनि मन्दिरका सुनका ढोकाहरू र महापवित्र स्थानमा पस्ने भित्रका ढोकाहरू र मुख्य खण्डका ढोकाहरू। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।